भारवहन सीमा कार्यान्वयन गर्न व्यवसायीहरूको ध्यानाकर्षण। यातायात व्यवसायीहरूले ओभरलोड सवारी साधनलाई कडाइका साथ नियन्त्रण गर्न माग गर्दै गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागको ध्यानाकर्षण गराएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात मजदुर संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघले सोमबार विभागमा संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाएका हुन्। व्यवसायीहरूले ओभरलोड गाडीहरूलाई जरिवाना तथा कानुनी कारवाही गर्नुपर्ने माग गर्दै भारवहन सीमा कडाइका साथ कार्यान्वयन गर्न आग्रह गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमका अनुसार भारवहन सीमा उल्लङ्घनका कारण देशभरका 55वटा पुलहरू जोखिमपूर्ण अवस्थामा पुगेका छन्। यसले आवतजावतमा समस्या सिर्जना गरेको भन्दै विभागलाई कडाइका साथ नियम लागू गर्न आग्रह गरिएको छ। साथै मालवाहक सवारी दुर्घटनाका कारण हुने क्षतिको राहतका लागि कोष स्थापना गर्नुपर्ने माग पनि व्यवसायीहरूले राखेका छन्। व्यवसायीहरूले सडक तथा पुलहरूको नियमित निरीक्षण तथा मर्मतको आवश्यकता समेत औलाएका छन्। साथै गृह मन्त्रालयबाट जारी भएको 12 बुँदे दुर्घटना न्यूनीकरण प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने माग राख्दै 15 दिनभित्र कार्ययोजना नबनाए सङ्घर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्।
भारवहन सीमा कडाइका साथ कार्यान्वयन गरियोस्। 2. ओभरलोड नियन्त्रणका लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, ढुवानी यातायात व्यवसाय महासङ्घ तथा राष्ट्रिय स्तरका यातायात सम्बन्धी तीनवटै ट्रेड युनियनहरूको संयुक्त व्यवस्थापनमा तौलपुल सञ्चालन गर्ने केन्द्र स्थापना गरियोस्। 3. ओभरलोड सवारी साधनलाई कडाइका साथ जरिवाना तथा कानुनी कारवाही गरियोस्। सडक तथा पुलहरूको नियमित निरीक्षण तथा मर्मत गरियोस्। 5. सडक सुरक्षाका लागि चालकहरूलाई नियमित तालिम प्रदान गरियोस्। 6. मालवाहक सवारी साधन दुर्घटना पश्चात हुने क्षतिका लागि राहत कोष स्थापना गरियोस्।
अहिले एक वर्ष अगाडि पनि हामीले ज्ञापन पत्रमा हामीले सुझाव पनि दिएका थियौँ। आज चाहिँ ज्ञापन पत्र सँगसँगै माग राखेर आयौँ, किनभने अब हामी चाहिँ यो सहन नसक्ने भयौँ, अब हामी गाडी चलाउन नसक्ने भयौँ। किन त भन्दाखेरि देशभरि चाहिँ अहिले गाडी चल्न सक्ने स्थिति भएन। सडकहरू पुलहरू भत्किन थाले, जीर्ण रहे, कुन पुल कतिखेर हाम्रो लोड गाडीसहित तल खस्ने हो त्यो थाहा भएन। र अरू चाहिँ नियमन गर्ने, त्यसलाई चाहिँ सुधार गर्ने, त्यसलाई चाहिँ यो कानुनी रूपमा चाहिँ व्यवस्थित गरेर चलाउने, त्यो त्यतातिर राज्यको ध्यान गएन। त्यसकारण आज हामी झकझगाउनको लागि अब नचाहँदा नचाहँदै पनि यो चाहिँ अल्टिमेटमसहित आएका छौँ। पहिलो कुरा मैले यो ध्यानाकर्षण गराएँ। अरू त सबै हामीले छोटकरीमा यो सबै कुरा त एकैछिनमा भने कहाँ सक्ने, ज्ञापन पत्रले मात्रै पनि सक्दैन थियो। त्यसमा चाहिँ अलिकति जानकारी गराउन खोजेको। अहिले त्यो जुन 12वटा तौल पुलहरू छन् त्यहाँ चाहिँ हामी कसैको सहभागिता छैन। त्यहाँ चाहिँ हेऱ्यो भने मान्छे पनि त्यस्तै त्यस्तै बसेका छन्। अनि त्यसमा ट्याक्स त्यो नापतौल गरे बापतको रसिद पनि पाइन्न, अरू त्यो धेरै लोड ल्याए पनि केही हुन्न, तर जति पनि लिन पाउने 100देखि 5000सम्म दिनुपर्ने त्यस्तो छ। त्यस्तो चाहिँ राज्यले बन्द गरिदिनु पर्यो। देशैभरिको जुन तौल पुल छ त्यो असुली केन्द्र त्यसलाई चाहिँ तत्काल आजदेखि बन्द गरिदिनु पर्यो भन्ने नम्बर 1। अनि फेरि त्यो ननापी हुन्छ त, यो सडक बचाउनु पर्यो, पुल पुलेसाहरू बचाउनु पर्यो। देशैभरि चाहिँ आम नागरिकहरूलाई शास्ति दिनु भएन, हैरानी दिनु भएन। यो अर्थतन्त्रदेखि लिएर हरेक त्यसले पार्ने असर, एक दिन गाडी बन्द हुँदा पार्ने असर र एउटा बाटो बिग्रिँदा पार्ने असरको विषयमा त मैले भनिराख्नै पर्दैन, राज्यलाई थाहा छ, डिसी साहबलाई थाहा हुने कुरा भइगयो। त्यस कारण यो सबैले बचाउन, राज्यलाई बचाउनको लागि पनि यो चाहिँ अलिकति निर्मम हुन पर्ने देखियो। अहिले भएका तौल पुल सबै खारेज गर्ने, अर्को व्यवस्थित एउटा सरकारवाला भने सबैभन्दा ठुलो क्षेत्र भने हामी अहिले राष्ट्रिय ट्रेड युनियन 3वटा छौँ, सँगै आएका छौँ। हामी 3वटा ट्रेड युनियन भएको मजदुरको प्रतिनिधित्व गर्छौँ। हामीले चाहिँ हाम्रो दुर्घटना पर्दा, मृत्यु हुँदा, घाइते हुँदा, हिरासत बस्दा हामीले त्यहाँबाट एक रुपियाँ पाउँदैनौँ। तर कोही कोही मान्छेहरूको हेऱ्यौँ, भएभरका ओरका परका ठुल्ठुला पाखुरा भएका मान्छेलाई त्यहाँ राखेर हामी माथि तर्सित बनाएर होइन जति पनि दिन बाध्य पारेको छ। अहिले यो लोकतन्त्रमा, गणतन्त्रमा, स्वतन्त्रतामा सडक सुशासन, सडक सुरक्षा कायम गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो। र त्यो अहिले तत्काल बन्द गरिदिने र अरू कहाँ कहाँ राख्नुपर्ने, फर्स्ट एन्ड लास्ट सबै ठाउँ नाप्नु परेन नि। चितवनमा नापेको फेरि धादिङमा नाप्दै, अनि फेरि यो नागढुङ्गामा नाप्दै, फेरि यहाँ बल्खुमा आएर नाप्नु परेन, त्यसको त क्लिन चिट हुन्छ। त्यहाँ पहिला एकचोटि चढाएपछि नापेको र ओह्राल्ने बेला नाप्ने, त्यस्तो दुईवटा केन्द्र होस्। त्यतिमा फर्स्ट एन्ड लास्ट त्यो भयो भने हुन्छ। यसको विषयमा अझ छलफल बहस गर्दै कसरी व्यवस्थित गर्ने गरौँला। अब आजकै यो डिजी साहब महानिर्देशकसँगै चाहिँ रहेको अधिकार भएको हुँदा यसलाई चाहिँ आजकै दिन मितिबाट अथवा 15 दिनभित्र त्यो सबैलाई खारेज गरिदिने र त्यो दिन पर्दा राख्न पर्दाखेरि पनि राज्यकै प्रतिनिधित्व हुने गरी, संलग्नता हुने गरी राज्यसहित र यो जो सरोकारवालाहरू छन् ती सरोकारवालाहरूको चाहिँ सहभागिता बनाइयो भने यो देश बचाउने, देश बनाउने, अर्थतन्त्रदेखि लिएर यो चाहिँ सहज रूपमा चाहिँ सडक सुरक्षा कायम गर्ने, सडक सुशासन कायम गर्ने, करप्सन जुन भइरहेछ अवैध करप्सन, त्यो करप्सनलाई रोक्न ठुलो योगदान पुग्छ।
12 बुँदे सहमति जो भएको छ, सरकारले गृह मन्त्रालयले पत्रचार गरेको छ, निर्देशन दिएको छ सबै ठाउँ, आज एउटा पनि पालना भएन। मैले माननीय गृहमन्त्री रमेश लेखकज्यू एयरपोर्ट हुनुहुन्थ्यो आज जाँदा, आज हाम्रो उहाँसँग भेटघाटको कार्यक्रम थियो र भन्दाखेरि तपाईँको नेतृत्वमा बनेको कमिटीले काहीँ पनि काम गरेन। 12 बुँदे सहितको चाहिँ हामीले सडकमा अघि सबै आयो, सडकमा दुर्घटना के कारणले भएका छन्? आज सडकमा एउटा चाहिँ हेभी सवारी साधन आइरहँदा त्यसलाई अघि साथीहरूले भने जस्तो वास्तवमै 12 तोला 18 तोला सुन लगाएका यत्र यत्र मान्छे बसेका छन् विभिन्न ठाउँमा। अनि यात्रुवाहक भए चाहिँ बाटोबाट कहीँ पेसेन्जर हाल्यो कि भन्ने, अब वीरगन्जबाट हिँडेको चाहिँ त्यो मालवाहक सवारी साधनले 12 ठाउँ चेक गर्नै पर्दैन, त्यति वेट गरेपछि त सिधै काठमाडौँ आइपुग्छ नि। यी लगायतका कुराहरू भए र बाटो सडक चाहिँ त्यो ओभरलोडको कारणले भत्क्यो, भत्केपछि पेसेन्जरका ढाड पनि भाँचिए, यात्रुका ढाड पनि भाँचिए। त्यो ढाड भाँचिरहँदा चाहिँ बाटोको कारणले ढाड भाँचिरहँदा चाहिँ त्यो व्यवसायले गएर उपचार गर्नु पऱ्यो क्या हजुर। यो गाडीमा चढेर आएको त पुलिसले पनि त्यो तपाईँहरूले उपचार गर्ने हो, गाडी बाटोको कारणले ढाड भाँचिन्छ, घाइते हुन्छ है, दुर्भाग्य छ। म भर्खरै देवघाट पुगेर आएको छु 2-4 दिन भयो। त्यस कारणले अत्यन्त शालीन व्यक्तित्व, कहिलेकाहीँ त मान्छेको अनुहार हेर्दा पनि कता रिस उठे जस्तो हुन्छ। हजुरको नबढाइकन गर्दा हाम्रो महानिर्देशकको मुख, बोली, काम, नजर सबै यो ज्योतिषी भाषाले भन्दा साँच्चै राम्रो छ, रियलै हो है। त्यस कारणले यो रियल मान्छेबाट रियल चाहिँ नै परिणाम आउँछ, हामीलाई थाहा छ। तर रियल मान्छेलाई, रियल हिरोलाई कहीँबाट रोकावट भइरहेछ, यो भण्डाफोर गर्छौँ हामीले। यसको जहाँ सेटिङ चलिरहेछ यसको सेटिङको भद्रगोल हामीले गर्न एकचोटि खोजेको हो। हामी कोहीबाट परिचालित मान्छे पनि होइन, हामी साँच्चीकै व्यावसायिक नजरबाट यो यातायात व्यवस्था विभाग अत्यन्त स्ट्रङ हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने हो। आज चाहिँ संहिताको नाममा, प्रदेशको नाममा विभिन्न ठाउँमा चाहिँ हामी जानुपर्ने, दुःख पाउनुपर्ने र सडकमा एकपक्षीय ढङ्गबाट, जुन ढङ्गबाट सेटिङबाट चाहिँ जो नाप्तल चाहिँ काँटाहरू जहाँ जहाँ दिएको छ, यो असाध्यै गलत भएको छ, अवैज्ञानिक भएको छ। यसलाई त हामी हिसाबले बुझिसक्नुभयो यति कुरा। पक्का पनि यत्तिका शक्तिशाली ट्रेड युनियन र महासङ्घ आइसकेपछि ढुवानी महासङ्घ एयरपोर्टको के भन्छ ट्रान्सपोर्टको सबै जिम्मा लिएको छ, यो कुरा बुझिसक्नु भएको छ। यसको सङ्केत यहाँले गरिदिनुहुन्छ र कोही व्यक्ति हामी छौँ भनेर कसैले चाहिँ यो गरेर हुँदैन। यो कुरा जाओस् र 12 बुँदे समझदारी सरकारले गरेको कुरा कार्यान्वयन किन भएन भनेर माइती गर्देखि सुत्दैछौँ। हजुर, म अब कार्यक्रम घोषणा पनि गर्दै मैले 9 विषयमा गएर हामी सुत्दैछौँ। हामी 100-200 मान्छे बाटा सुत्छौँ, अब खिचे पनि मारे पनि लडाए पनि पछाडे पनि यो चाहिँ यो मेरो कार्यालयले भन्नुपर्छ। अहिले त्यहाँ गृह मन्त्रालयमा जान्छ, त्यहाँ पनि हामी भन्छौँ, मन्त्रीजीलाई पनि भन्छौँ। अब मिठो कुरा गरेर मसिनो कुरा गरेर हुँदैन। त्यस कारणले ब्युरोक्राटमा रहेका मान्छेले हजुरलाई काम गर्न दियो भने परिणाम आउँछ, हामीलाई थाहा छ। त्यो नदिने मान्छेलाई पनि हामी भन्छौँ, सार्वजनिक रूपमा पनि भन्छौँ। हामी आज सबै बुझाएर र गृहमन्त्रीजीले यो भएको छैन भन्नुभएको छ। अब गृहमन्त्री सबै त गर्ने होइन, गर्ने भनेको कार्यालयले, सिडिओ कार्यालयले हो। आज के भन्छ भने छवि सर, आज प्रशासन प्रमुख छवि रिजाल हुनुहुन्छ, गृह मन्त्रालयमा बस्नु भएको, उहाँलाई संयोजक किन सरकारले बनाउने त? त्यस कारणले अब बर्खा लाग्दैछ, बीपी राजमार्ग लगायत नेपालका सबै सडक ध्वस्त हुने अवस्था फेरि आउँदैछ। अनि पछि सञ्चारकर्मीले तपाईँहरू जब अनि बेला भयो अनि त्यतिखेर तात्नुहुन्छ भन्ने बेला छ। हामी अहिले बेलैमा यो चैतको महिनामा घाम अब सर हावाहुरी हुने बेलामा ठ्याक्क बेलैमा हामी चाहिँ कुरा राख्न आएका छौँ। विश्वास छ यो हाम्रो निकायले, तालुकदार निकायको यो चाहिँ हाम्रो मूलको पानी मेलम्चीको ठाउँको जक्सनको ठाउँमा हामी पर्खिएको कारण पनि हाम्रो त्यो हो। त्यस कारणले यो कुरालाई चाहिँ त्यो भित्र सिंहदरबारभित्र एकदम गाह्रो परेर जाने ठाउँमा राम्रो अघि मन्त्रीज्यूलाई टाइम दिँदा पनि को को मुख्यमन्त्री के को मुख्यमन्त्री योभन्दा ठुलो अरू केही पनि हुँदैन भन्नु। अब कहिलेकाहीँ हामीले थ्रेटले बोल्यो भने पनि यहाँहरूले बुझिदिनु, हामीले त भने पनि छौँ गृहमा, अब पक्रिनुहुन्छ भने पक्रिनुहोस् भन्ने कुरा पनि गरिदिएका छौँ। त्यस कारण अलिक छेद तरिकाले आउँछौँ, तर यो कार्यालयले, महानिर्देशकज्यूको कार्यालयले यसलाई समन्वय गरेर निकास निकाल्छ भन्ने हामीलाई विश्वास छ।
छ। ढुवानीको आफ्नो एउटा पेसागत रूपमा ठुलो असर परेको छ भन्दाखेरि यात्रुवाहक मात्र निजी सवारी लिएर जाने नागरिकले अहिले गाडी गुडाउन नसक्ने अवस्था भएको छ। पुरै लिक जस्तो बनाएको छ, गाडी तल पुरै छुने अवस्थामा पुगिसकेको छ। हेर्दाखेरि पिच एकदमै राम्रो छ। भने त्यो के को कारणले भन्दा ओभरलोडै कारणले भएको हो। त्यो हुनाले ओभरलोडलाई अब एकदमै यसलाई सिरियसली हजुरले यसलाई पहिला पनि हाम्रो छलफल भएको थियो, यसलाई अलिकति सिरियसली लानुपर्छ भन्ने कुरोमा पनि हो। अब अहिले भन्दाखेरि के हो भन्दाखेरि अहिले प्राय चाहिँ तौल पुलहरू चाहिँ ट्रक महासङ्घसँग आबद्ध भएको साथीहरूले चाहिँ त्यसलाई आफ्नो कब्जामा लिएर चलाइरहनु भएको छ।
यो सिर्फ के भयो भन्दाखेरि ओभरलोडलाई कन्ट्रोल गर्ने भन्दा पनि आम्दानी गर्ने कुरो मात्र भयो। हाम्रोबाट फेरि उहाँहरूलाई पन्साएर चाहिँ हामी मात्र हुनुपर्छ भने होइन, सरकारवाला अहिले पनि भन्नुभयो, सरकारवाला चाहिँ एक ठाउँमा आएर चाहिँ यसको अनुगमन गर्ने, सरकारले चाहिँ अनुगमन गर्नु पर्यो। यसलाई सञ्चालन गर्ने कुरामा हामी स्ट्रिक्टली चाहिँ अगाडि लाग्नु पर्यो। सबैभन्दा नमुनायुक्त के भने यो चाहिँ रामनगरको तौल पुललाई हामीले यसलाई जोइन्टली वर्कआउट गऱ्यौँ, विभागको चाहिँ निर्देशनमा यसलाई जोइन्टली वर्कआउट गऱ्यो भने तीबाट नतिजा आइहाल्छ, धेरै टाढै जानु पर्दैन। सरकारलाई मेन्टेनेन्सको खर्च पनि परेन, ट्याक्स हामी तिर्छौँ। यसलाई चाहिँ भ्याट अन्तर्गत लगेर यो भ्याट अन्तर्गत हुनुपर्नेमा अहिलेसम्म भ्याट अन्तर्गत गरेको छैन, आफ्नो खुसी छ। सरकारलाई राजस्व पनि उठ्ने र चाहिँ यसको सडकको सुरक्षा पनि हुने र हाम्रो पेसा पनि मर्यादित भएर जाने इस्यु छ। यो चाहिँ हजुरको पाटोको चाहिँ इस्युज भयो। अरू त अब गभर्मेन्टसँग धेरै इस्युजहरू चाहिँ मन्त्री लेभलमा छन्, गिरेका पनि छन्। तर मै फेरि कहाँ आउँछ भन्दाखेरि लास्टमा यातायात व्यवस्था विभागै आउँछ, किनभने यसको व्यवस्थापन गर्ने जिम्मा त राज्य सरकारले सोचेको यही हो। अब अर्को प्रब्लम हामीले बुझेकै छौँ, कतिपय अधिकारहरू प्रायः चाहिँ प्रदेश सरकारमा गएको छ, त्यो पनि नबुझे होइन। तर के हो भन्दाखेरि मूल कानुनले नै के भनेको छ भन्दाखेरि सङ्घीय कानुनको बरखिलाफ हुने गरेर चाहिँ प्रदेशले कानुन बनाउन पाउन्न भन्ने त क्लियर रूपमा लेखेको छ। त्यो हुनाले हामीले अहिले बनिन रहेको ऐनको कुरा पनि आएको छ, त्यो ऐनमा पनि हामीले 65 बुँदा योभन्दा अगाडि नै हामीले सुझाव दिइसकेको अवस्था हो। त्यसमा पनि तिनटै मजदुर ट्रेड युनियन हामी सबै सरकार बसेर संयुक्त एउटा चाहिँ सुझाव दिएका थियौँ। त्यसमा कति परे कति परेनन् र कसरी जाने भन्ने कुरा छ। हाम्रो विनम्र अनुरोध महाधिवेशज्यूलाई के छ भन्दाखेरि त्यो ऐनको विषयमा पनि एकचोटि सरकार बसेर जिस्टमा छलफल गरेर के हो त तर्क, किनभने तर्क नदिकन लेखेर मात्र भएन, यो कुरो हुनु हुँदैन भनेर कुनै क्लज छ भने त्यो हाम्रो पक्षबाट हामीले किन हुनुहुन्न भन्ने प्रस्तुत गर्ने एउटा त्यो वातावरण पनि चाहिँ महाधिवेशन बनाउनु, किनभने हाम्रो गार्जियन र मुख्य भनेको यो विभाग हो, त्यसको चाहिँ अभिभावकको चाहिँ नेतृत्व एउटा बुवाको हिसाबले अथवा चाहिँ उसको हिसाबले चाहिँ हजुर नै हो। हामीले हजारचोटि बारम्बार भनेको छौँ। त्यो हुनाले आज पहिलोचोटि के भन्दाखेरि जहिले पनि हामी यो काम गर्ने बेलामा विभागमा नआइकन हामी कुनै कार्यालयमा कहिले पनि जाँदैनौँ।
र एकदम राम्रो कुराहरू आयो, अहिले छलफलमा आयो। वास्तवमा यो ध्यानाकर्षण पत्र राज्यले गर्नुपर्ने कामै हो। त्यसको लागि यहाँहरूले जुन ध्यानाकर्षण गराउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब करिब करिब 60 लाख यातायातका सवारी साधनहरू छन् हामी कहाँ भन्ने हामीले आँकडा बनाएका छौँ। त्यो यातायातका साधनहरूलाई, यातायात क्षेत्रलाई कसरी हामीले व्यवस्थित, मर्यादित, वैज्ञानिक, भरपर्दो बनाउन सक्छौँ भन्ने कुरा नै अब यहाँहरूको पनि सरोकार त्यही हो र हाम्रो पनि सरोकार त्यही हो। त्यही उद्देश्यको लागि हामी यहाँ बसेका छौँ। र अध्यक्षज्यूले भन्नुभयो जस्तो पछिल्लो समयमा सङ्घले नीति तथा मापदण्ड बनाउने र यातायात क्षेत्रको व्यवस्थापन सम्बन्धी सम्पूर्ण कामहरू प्रदेश सरकारले गर्ने भनेर जुन नेपालको संविधान र त्यस पछाडि यो सङ्घ, प्रदेश र स्थानीय तहको कार्य विस्तृतीकरण जुन ऐन छ त्यसमा यी व्यवस्थाहरू भएका छन्। तर पनि अहिले कतिपय धेरै कामहरू चाहिँ साझा सूचीमा रहेको, त्यसले गर्दाखेरि सङ्घले पनि केही कामहरू गर्ने, प्रदेशले गर्ने, स्थानीय तहले गर्ने हुँदाखेरि त्यो कामहरूमा पनि हामीले एउटा समन्वय र सहकार्य गर्नुपर्ने आवश्यकता एकातिर छ सरकारभित्र पनि। अर्को जुन अहिले छलफलमा हामीले ओभरलोड कन्ट्रोलको कुरा, दुर्घटना न्यूनीकरणका कुराहरू गऱ्यौँ, त्यसको चाहिँ स्टेक होल्डर भनेको एउटा यातायात व्यवसायीमा अब यातायात मजदुरहरू, त्यस पछाडि गएर लगानीकर्ताज्यूहरू हुनुभयो भने अर्कोतिर सरकारमा चाहिँ अब भन्सार सँगसँगै भयो, त्यस्तै गरेर ट्राफिक प्रहरी भयो, यातायात कार्यालयहरू स्वयं भइहाले, स्थानीय तहहरू भए, यी सबै हामी चाहिँ सरकारवालाको रूपमा रहेका छौँ। हामी सबैले सहकार्य गर्न सक्यौँ भन्ने मात्रै यसमा हामीले रिजल्ट देखाउन सक्छौँ होला जस्तो लाग्छ। पटक पटक छलफल गरेका छौँ, प्राविधिक टिमहरूसँग बसेका छौँ होइन। अहिले पछिल्लो समय हामीले ऐन नियम कानुनमा सुधार भनेर सडक सुरक्षा ऐन, सडक सुरक्षा नीति, यातायात नीति, त्यस्तै यातायात व्यवस्था ऐन जुन 2049 पुरानो थियो, अहिले हामी सङ्घीयता पछाडि अब नयाँ उसमा गइसकेकोमा त्यसलाई समसामयिक गर्ने काम, अब क्र्यास म्यानेजमेन्टको कुराहरू हाम्रो अस्ति डी साहबले पनि त्यसमा तालिम लिएर चाहिँ केही कामहरू हामी त्यसमा गर्न खोज्दैछौँ। यी सबै कामहरू हामीले गर्न खोज्दैछौँ। तर मूल कुरा मैले यहाँहरूलाई भन्न खोजेको चाहिँ सरकारवालाको सहभागिता जति हामीले गराउन सक्छौँ, जति डिस्कसन गराउन सक्छौँ, त्यति त्यो चाहिँ कार्यान्वयन योग्य हुन्छ भन्ने लाग्छ। र अब यहाँहरू सबैलाई धन्यवाद दिँदै यो ध्यानाकर्षण पत्रको लागि धन्यवाद दिन चाहन्छु। र यसमा कतिपय कामहरू हामीले गर्ने कामहरू छन्, कतिपय कामहरू मन्त्रालयबाट, सडक विभागबाट हुने कामहरू छन् होइन, ट्राफिक प्रहरीहरूबाट हुने कामहरू छन्। यसको लागि पनि हामी यहाँबाट तुरुन्तै चाहिँ पत्राचार गर्छौँ, उहाँहरूसँग कन्सल्ट गर्छौँ होइन। अब पत्राचार मात्रै गरिदिएर पनि हुँदैन, जुन हाम्रो पुरानो पद्धति थियो पत्राचार गर्ने, अब त्यस पछाडि हामी सुरक्षित भयौँ भन्ने कुरा हुँदैन। पत्राचार गरे पछाडि फेरि मिटिङ बोलाउने, फेरि त्यसमा के प्रगति भयो भन्ने कुरा पनि हामीले जति हेर्न सक्यो त्यसलाई स्टेप बाई स्टेप त्यति मात्रै त्यो कार्यान्वयन हुने हो। नभएदेखि अहिलेको समयमा पत्राचार गरिदिएर अब उसले पनि हेर्दैन, हामी पनि पन्छिन्छौँ, त्यो खासै त्यसको रिजल्ट आउँदैन। त्यस कारणले गर्दाखेरि यी सबैमा हामी सजग छौँ र यहाँहरूको सहकार्य सहभागिता हुन्छ भन्ने आशा पनि राखेका छौँ।
सेल्फ अनुशासनमा बस्छौँ, हामी सञ्चालन गर्छौँ भन्नुहोस्, हामी त्यो पनि मान्छौँ। नत्र सरकार र कुनै यातायात व्यवसायी र मजदुर चाहिँ मिलेर एउटा चलाउने त्यस्तो त हुँदैन नि। तपाईँहरू चलाउनुहोस्, वेल एन्ड गुड, हामी स्वतः अनुशासित हुन्छौँ। त्यसैले हामीले यो भारवहन रोक्छौँ, हामीलाई त्यो गर्न देऊ भन्नुहोस्, हामी दिन्छौँ, होइन हजुर? हामी यातायात व्यवसायी महासङ्घले चलाऊ भनेर हामीले के के सहजीकरण गर्नु पऱ्यो गर्छौँ, तर सरकार र त्यो भन्ने कुरा हुँदैन होला। अनि ओभरलोडलाई कडाइको साथ कारवाही गर्ने, जरिवाना गर्ने। कतै अहिले हाम्रो एउटा समस्या के छ भने अलिकति जरिवाना लिने हिँड्ने भएको छ क्या, हामीलाई त्यो निकालेर राख्ने समस्या छ।
हाम्रो समस्या त्यही
त्यसलाई कानुनमा अहिलेसम्म त्यो निकालेर राख्ने, त्यो ड्यामेज भए पनि केही पनि नहुने भन्ने रहन्छ। यसपालिको कानुन ड्राफ्ट भइरहेछ, हामीले लेखेका छौँ। त्यसरी ल कसैले ओभरलोड ल्यायो, निकालियो, त्यो त कुर्न, हराउन, फुट्न जे पनि हुन्छ नि त। भनेपछि त्यो चिजलाई अहिलेको कानुनले हामीले सम्बोधन गरेका छौँ। भनेपछि अहिले भएको कानुनअनुसार हामीले गरेकै छौँ, कानुनैमा सुधार गरिरहेछौँ। अब नियमित निरीक्षण तपाईँहरूले भन्नुपर्ने कुरै होइन। अहिले पनि हामी आज पनि हो, उहाँ हुनुहुन्छ कृष्ण सर, अघि पनि हामीले एकदमै अब यो बिफोर वर्षा आफ्टर वर्षा सबै पुलहरूको चाहिँ चाहियो 15 दिन फागुन मसान्तभित्र मन्त्रालयमा पेस गर्ने विभिन्न डिभिजनका पुलहरूको भनेर आजै हामीले बिहान छलफल गरेका छौँ। त्यो पनि कुनै यो मागको लागि नै 15 दिने अल्टिमेटम र सरकारै जिम्मेवार हुनेछ भन्ने जस्ता शब्दहरू नराखेका भए हुन्थ्यो। सडक सुरक्षालाई तालिम प्रदान गरियोस्, हामी संयुक्त रूपमा तालिम प्रदान गरौँ भन्नुहोस् न, कसले गर्ने त? त्यो खालको हाम्रो कुन ऐन नियम केमा छ त? भौतिक पूर्वाधार मन्त्री कहाँ पेस गरेको मागपत्रमा हाम्रो चालकहरूलाई गरिदेऊ, यो त रेगुलेसन गर्ने बढी न हो, मन्त्रालयले त नियम कानुन अनुसार चलाएको छ कि छैन। यसको तालिममा बरु के हामीले सहजीकरण गर्नु पर्यो? मन्त्रालय र यातायात व्यवसायी महासङ्घ सह आयोजक भएर तालिम चलाउने हो कि भन्ने पो कुरा हो त। सरकारले तालिम गर्ने भन्ने छ र? सरकारले त लाइसेन्स दिन्छ, अनुगमन गर्छ होइन, ट्रायल लिएर लाइसेन्स दिन्छ, त्यसपछि अनुगमन गर्छ। भनेपछि यो मागलाई कुन नियम अन्तर्गत हामीले सम्बोधन गर्ने? यो त तपाईँहरू हामी गर्छौँ, मन्त्रालयले पनि त्यसलाई साथ दियोस्, प्रचार प्रसार गरोस्, हामीलाई सहयोग गरोस्। तालिम लिनै पर्छ भन्ने खाले बरु बेला बेलामा तालिम लिएको हुनुपर्छ एउटा इन्टरभलमा भन्ने नीतिगत कुनै व्यवस्था गरिदियोस् चाहिँ भन्ने होला, यो तालिमै दियोस् भन्ने होइन होला। अहिलेको हामीले गरेको भनेको बिमा हो। यो तपाईँको 6 नम्बरको माल सामान दुर्घटना पश्चात हुने भनेको अहिले हाम्रो त्यो सामान ढुवानीको पनि त बिमा त हुँदो हो नि, हुँदैन र? ढुवानी गर्ने सामानको बिमा, त्यो साधनको बिमा, त्यसमा चढेका मान्छेको चालक सहचालकको बिमा र थर्ड पार्टीको बिमा हुँदो हो होइन। त्योभन्दा अरू अहिले हामीले गर्न सक्ने अवस्था छैन। तपाईँहरूले सानोतिनो राहत कोष बनाउनु भएको छ, एउटा कल्याण कोष के के गर्नुभएको छ, तर यो ल कुन नियमअनुसार हामी गरौँ त? हामीले त इन्सुरेन्समा भनेका छौँ, इन्सुरेन्स मार्फत सबै पाउनुपर्छ भन्ने कुरा हो। अब यसमा बताइदिनुहोस् कुनै त्यस्तो बाटो छ भने यो नियमअनुसार राहत कोष बनाऊ भनेर भन्नुहोस् कि अथवा यसलाई सामाजिक सेवातिर जोड्ने हो कि, नत्र भने अहिले मैले यो सोझै देखिने देख्दिनँ। अब गृह मन्त्रालयबाट भएको 12 बुँदे त्यसको हामीले बाटोको जति हामीले गर्ने न हो, यो मन्त्रालयलाई दिने भने बाटोको जति नै हो।
गृहमा पनि छ जाने
माथिबाट त्यो त्यसको मेन हेर्नुहोस्, त्यसको जतिसुकै त्यहाँ जसले मेजोरिटीले जे लेखे पनि त्यसको समस्या भनेको के हो भने माथिबाट बाटो खन्यो, त्यो सबै खनेको माटो खोल्सीमा हालिदियो, पानी पऱ्यो खोल्सीको आयो, अनि त्यो हाम्रो ड्राइभरहरू दुईजना राम्रोसँग माइन्युटली हेर्नुभयो भने दुईजनाले ब्याक गर्नेमा उहाँहरूको इगो भयो, तँ किन आइस म किन फर्किने भन्ने भयो।
शाखा पहिरो।
त्यसो गर्दा गर्दै उनलाई नि त्यो आइहाल्छ भन्ने थाहा पाए जति लाग्थ्यो होला नि बाटो, दुईटाले आफ्नो स्ट्यान्ड लिए, दुईटैलाई लग्यो, भएको त त्यो हो। भनेपछि योको विषयमा पनि हाम्रो गर्ने जति कुरा हामीले बाटो अहिले गएर हेर्नुहोस्, खोल्सी हाम्रो लेभलसम्म सफा गर्ने कुरा, बाटोमा गर्ने कुरा हामीले गरिसकेका छौँ। भनेपछि 7 नम्बरकोमा पनि त्यो भएन।
अब यसमा समन्वय परामर्श त गरेको गरे त छौँ त, हामी जहिले गर्दा पनि तपाईँहरूसँग भाडाको कुरामा गरेका छौँ, दसैँमा कसरी सञ्चालन गर्ने गरेका छौँ, नियम कानुनहरूको विषयमा गरेका छौँ। अब यहाँभन्दा ठुलो अनिवार्य सहभागितालाई लगाएर कन्टिन्यू गरियोस् भन्नुहोस् न, के को व्यवस्था गरियोस्
अब हामीले पुनर्विचार गर्ने नै हो, एकदम पुनर्विचार गर्ने मैले पनि सोचिरहेको छु क्या। त्यो यत्तिकै राखेको छ तौल पुल भनेर, एक ठाउँ त मलाई लगेर त्यहाँ उद्घाटन पनि गरायो साथीहरूले, लु गर्छन् कि त भनेर, अनि त्यहाँ गयो, पछि त 2-4 दिनमा त त्यो त फेरि चल्नै छोडेन। अनि त्यसमा के आयो भने म त्यहाँ किन गएको भने त्यो एउटा प्रविधि मैत्री छ भनेर गएको। त्यो चाहिँ हाम्रो यातायात व्यवस्था विभागमा पनि त्यो तौलेको चिजको चाहिँ आउँछ, हेर्न मिल्ने गरी आउँछ भन्ने कुरा भयो र त्यसमा जडान गरिदिने भनेको थियो।
हेर्न मिल्ने
र क्रमशः सबै जतिवटा छन्, यहाँ 12वटा छन् देशभरि भन्ने कुरा छ होइन, जतिवटा छन् ती सबैको चाहिँ एउटा चाहिँ सेन्ट्रल डाटा सिस्टममा त्यो चिजहरू आउने गरी गर्नु राम्रो हुन्छ। तपाईँहरूले यहाँ प्रविधि मैत्री तौल पुल राख्ने कुरा सुझाव दिनुभएको छ, त्यसको लागि धन्यवाद छ। तर अब हामीले के गर्नुपर्ने भएको छ भने तिनवटा मन्त्रालयहरू बसेर यो चाहिँ इमिडिएटै गर्छौँ, हामी गर्ने सोचिरहेका थियौँ, तपाईँहरूले यो कुरा लिएर आउनु। तिनवटा मन्त्रालय भनेको चाहिँ हाम्रो मन्त्रालय, गृह मन्त्रालय र अर्थ मन्त्रालय, तिनवटा मन्त्रालयसँग सम्बन्धित छ। किनभने त्यो नाकाबाटै त्यो जुन छिर्छ नि चिज त्यहीँबाट चाहिँ सुरु हुन्छ नि त कुराहरू त। त्यहाँ किन चाहिँ ओभरलोड यहाँ चाहिँ हिँड्न पाइँदैन अथवा यति लोडभन्दा बढी चाहिँ यो यहाँ चाहिँ हिँड्न पाइँदैन भनेपछि त्यहाँ किन त्यहाँबाट छोड्छ? त्यो त अर्थ मन्त्रालयसँग सम्बन्धित विषय छ नि त।
भन्सारहरूले।
भन्सारहरूले त्यो किन छोड्छ होइन?
आपूर्तिमा पनि होला मन्त्री, आपूर्तिलाई पनि हो, आपूर्ति पनि छुन्छ, ढुवानी भनेपछि आपूर्ति छुन्छ होला।
आपूर्ति खास भन्ने हो भने चाहिँ अब अर्थ मन्त्रालय नै हो भन्सारमा होइन, ठिक छ, आपूर्ति मन्त्रालयसँग सम्बन्धित यी 3-4वटा मन्त्रालयहरू बसेर यसको बारेमा एउटा ठोस निर्णय गर्नुपर्ने भएको छ। अनि कहाँ कहाँ राख्ने भन्ने सन्दर्भमा जस्तो तौल बोकेर त इन्डिया वा अरू देशबाट मात्रै त आउँदैन, त्यो त देशभित्रको कुनै पनि ठाउँबाट नि आउँछ। त्यसले चाहिँ जति पनि लिएर हिँड्न पाउने त त्यो त हुँदैन। त्यसो हुँदाखेरि उसले चाहिँ कहाँ लाने हो, गन्तव्य स्थान कहाँ हो र बिचमा तौल पुल छ कि छैन। कतिपय ठाउँहरू यस्ता होलान् कि जहाँ चाहिँ अब बिचमा तौल पुलै छैन, उसले चाहिँ अब ठुलो भार चाहिँ बोकेर हिँडिराखेको छ, त्यस्तो पनि हुनसक्छ। त्यसो हुँदा त्यो अध्ययन पनि गर्नुपर्छ, स्टडी पनि गर्नुपर्छ र अध्ययन गरेर तौल पुल कहाँ कहाँ राख्नु आवश्यक छ, अनिवार्य कहाँनिर तौल पुल राख्ने हो।
अस्ति हामी त्यो पनि भनेको थियौँ नि, जस्तो यो सिमेन्ट उद्योगहरूलाई पनि हामी कारवाही गर्ने के, उसैले बढी लोड गरेर पठाएपछि त्यो पनि अस्ति हाम्रो कुरा भएको छ क्या, उसलाई पनि
अनि यसो हुँदाखेरि यहाँहरूलाई म एउटा के जानकारी गराउँछु भने हामी दुईवटा तिनवटा मन्त्रालय खास गरी उहाँले थप्नु पनि भयो होइन, उद्योग पनि ठिक छ, यति चारवटा मन्त्रालयहरू बसेर हामी यसको सन्दर्भमा चाहिँ के गर्ने भन्ने एउटा ठोस नीति बनाउँछौँ।
उद्योग पनि ठिक छ राख्नु।
त्यस पछाडि कानुन कार्यविधिको कुरा छ। यो भारवहन सम्बन्धी एउटा कार्यविधि छ हाम्रो, मैले हेरेको थिएँ होइन, म आइकन हेरेको, र यसमा कुराहरू त प्रष्टै लेखेको छ लेख्न त, तर पनि त्यो इम्प्लिमेन्टेसन राम्रो भएको छैन। त्यसलाई इम्प्लिमेन्टेसन गर्ने अब कानुनमै उल्लेख गरेर लेखिसकेपछि, अघि सचिवले पनि भन्नुभयो, कानुनमै त्यसलाई एड्रेस गरिसकेपछि कानुन मा लेखेका कुरा त करिब करिब अब त्यो बाध्यात्मक स्थिति पनि हुन्छ नि त, गर्नै पर्छ। त्यसो हुँदा त्यो कानुनमा नै त्यसलाई एड्रेस गर्न खोजिरहेका छौँ। अब यो मलाई पनि एउटा कुरा दुःख के लाग्यो भने यस्ता कुराको म आफै विरोध गर्दै हिँडेको मान्छे हुँ होइन। अब आफू एउटा मन्त्रालयको मन्त्री भइरहेछ होइन, अब बिचमा चाहिँ ट्राफिकले पनि पैसा खान्छ, पुलिसले पनि पैसा खान्छ, हरेक ठाउँमा पैसा खान्छ भन्ने खालको कुराहरू भइसकेपछि त यस्तो कुरा चाहिँ यो बैठकमा उठाउनुपर्छ र यस कुरालाई कसरी रोक्ने भन्ने कुरा चाहिँ यो रोक्नै पर्छ। यो कुराहरू तपाईँहरूले ठिक कुरा उठाउनु भएको छ। यदि साँचो त्यस्तो कुरा रहेछ भने त अब अहिले मैले त तपाईँहरूले गरेको रिपोर्ट मात्रै सम्झिनु पऱ्यो होइन, पैसा लेना देना गरेको त देखाएको छैन। त्यसो हुँदाखेरि त्यस कुरालाई पनि अनुगमनबाट त्यस कुरालाई पनि कन्ट्रोल गर्ने सन्दर्भमा हामी ध्यान दिनेछौँ।